जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दरजी, हेलो जोगिन्दरजी, कता हुनुहुन्छ हौ? थेत्तेरिका, रेकर्डिङ सकेर एकछिन यसो मुड फ्रेस गरौँ भनेको, पान खाउँ भनेको, जोगिन्दरजी कता जानुभएछ? एनिवेज, एकछिन एउटा गीत कम्पोज गरेर बस्नु पर्ला अब। हाय। जलाइदिन्छु म आफैलाई आज, तिमीलाई न्यानो हुन्छ भने, जलाइदिन्छु म आफैलाई आज, तिमीलाई न्यानो हुन्छ भने, टुक्र्याइदिन्छु म आफैलाई, टुक्र्याइदिन्छु म आफैलाई, एक्लो ठान्छौ भने, ठान्छौ भने, जलाइदिन्छु म आफैलाई आज, तिमीलाई न्यानो हुन्छ भने, हुन्छ भने।
अरे बा, हाम्रो धीरज राई, नमस्कार हजुर। हामी पानी लिन गएको थियौँ।
नमस्कार नमस्कार जोगिन्दरजी,
बाप रे बाप, कतिखेर आउनु भएछ हजुर?
तपाईँलाई मैले कुरा कति भइसक्यो हिसाब गर्ने ठ्याक्कै 10-15 मिनट भइसक्यो।
हट, अरे सरी हजुर, हाम्रो गल्ती भयो हजुर, हामी पानी लिन गएको थियौँ, अलिकति अविलम्ब ढिलो भयो हजुर, क्षमा चाहन्छु हजुर।
अच्छा ठिकै छ।
बाप रे बाप, हजुर
तपाईँको पानको बखान हाम्रो स्टुडियोसम्म आयो अनि सबैले भनेको छ कि अब अलिकति मुड सुट फ्रेस गर्नु छ भने जोगिन्दरजीकोमा एउटा मिठो पान खाएर आयो भने चाहिँ त्यही भएर आएको।
हजुर, जय भगवान, जय भोले बाबा, जय शम्भु हजुर।
ल एनिवेज, ल खुसी लाग्यो।
बाप रे बाप, ल हजुर नमस्कार हजुर।
हजुर नमस्कार नमस्कार।
बस बस, हजुरले हामीलाई सम्झेर पान खान आउनुभएको त हजुरलाई हामी पान खुवाइहाल्छु हजुर।
यस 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 यस,
बाप रे बाप, कति कति मिनट जति भयो हजुर आएको हजुर?
10-15 मिनट जति भयो कि।
अच्छा हजुर, हाम्रो बाबा आउनु भएछ त हजुरलाई कुन पानले स्वाद हुन्छ?
हजुर हजुर,
हरा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मलाई मिठा पान।
मिठा पान। धन्यवाद हजुर, धन्यवाद। बाप रे बाप, हजुरलाई हामीले आज पान खिलाउन पाउनु हाम्रो सौभाग्य छ हजुर, सौभाग्य छ हजुर।
धन्यवाद धन्यवाद, thank you.
अच्छा हजुरलाई बधाई दिनु छ हजुर।
हजुर
हजुरको हामीले अस्ति पत्रिकामा न्युजमा सुनेको थियो पुत्री लाभ भएछ हजुर,
हजुर हजुर, मलाई एउटा भनौँ न मेरो घरमा अहिले एउटा छोरीको जन्म, यस छोरीको जन्म भएको छ।
महालक्ष्मी जन्मिनु भएछ हजुर। हजुर नाम राख्नुभयो छोरीको?
धन्यवाद धन्यवाद, thank you. नाम राखेको छु।
के नाम राख्नुभयो?
यसपालिको नाम चाहिँ उसको नाम धिचुङमा हो। यो चाहिँ हाम्रो राई नाम छ।
अच्छा
यसको नेपालीमा चाहिँ के हुन्छ भन्दा सर्वोच्च शिखर भन्ने हुन्छ।
अरे बाप रे बाप, बाप, धन्यवाद धन्यवाद
र मेरो छोरी चाहिँ अब सर्वोच्च शिखर जस्तै होस् भनेर मैले हामी सबैले मिलेर उसको नाम चाहिँ धिचुङमा राखेको छौँ।
हजुर, हजुर धन्यवाद हजुर, बडा खुसी लाग्यो हजुर। हजुरको पुत्री लाभ भएछ भनेर हामीले सुन्ने मौका पाएका थिएँ, आज हजुरसँग भेट्ने पनि मौका पाएँ हजुर।
हजुर हजुर जोगेन्द्रजी, हजुर हजुर हजुर
अच्छा दाजु, अनि धीरे दाजु, हजुरको अब पान बनाउँदैछु।
हजुर
अहिले नयाँ गीत फेरि कुन गीत निकाल्दै हुनुहुन्छ हजुर? एल्बम उल्बम गीत?
हजुर। अब अहिले भर्खर चाहिँ जोगिन्दरजी मैले यो भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने, Yes, Buddha born in Nepal भन्ने एल्बम निकालेको छु अहिले भर्खरै चाहिँ।
यो Buddha born in Nepal.
अनि अब त्यसकै अब त्यो एल्बमको लागि अलिक प्रमोसन गर्ने, देश विदेशमा बुद्धको जन्म नेपालमा भएको भन्ने सन्देश फैलाउने, सबैलाई चिनाउने, संसारमा भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने मेसेज पनि जाओस् भनेर चाहिँ यो उद्देश्यले लिएर आएको।
अच्छा हजुर हजुर हजुर, बडा राम्रो हजुर, बडा राम्रो हजुर। बस अच्छा दाजु, एउटा कुरो, हजुरले Buddha is born in Nepal होइन, बुद्ध नेपालमा जन्मिनु भएको, यो परिकल्पना कसरी गर्नुभयो हजुर?
हो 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 हजुर। जोगिन्दरजी, यसको लागि अलिकति मेरो आफ्नो अलिकति पास्टमा जानुपर्ने हुन्छ।
हजुर
म त्यतिखेर चाहिँ भर्खरै इङ्ग्लिस लिटरेचर मास्टर्स डिग्रीको पहिलो वर्षको इक्जाम सकेर दोस्रो वर्षमा भर्खर प्रवेश भएको थिएँ र इङ्ग्लिस लिटरेचरको मास्टर्स डिग्रीको सेकेन्ड इयरको एउटा किताब चाहिँ हिस्ट्री अफ नलेज भन्ने किताब थियो, जसको चाहिँ 100 पूर्णाङ्क थियो।
हजुर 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 अच्छा
हामीले 100 पूर्णाङ्कको जाँच दिनु पर्थ्यो।
हजुर
अनि त्यो किताब हेर्दाखेरि म दुई तिनवटा कुरा एकदम झसङ्ग भएँ जोगिन्दरजी, किनभने त्यो हिस्ट्री अफ नलेज भन्ने त्यो मास्टर्स डिग्री सेकेन्ड इयरको किताबमा चाहिँ के लेखेको थियो भन्दाखेरि भगवान Buddha was born to the northern part of India भनेर लेखिएको थियो।
अच्छा अच्छा हजुर
अर्थात् नेपालीमा के हुन्छ भने भगवान बुद्धको जन्म चाहिँ भारतको उत्तरी भागमा भएको थियो भनेर यसरी गलत तरिकाले लेखिएको थियो।
भनेको के छ यो नेपालीमा हजुर? त्यो किताबमा लेखेको। अच्छा
अब के भयो भने अब मास्टर्स डिग्री भने त धेरै हाई लेभलको स्टडी हो, मास्टर डिग्रीमा जस्तोमा त त्यस्तो गलत लेखिया छ भने होइन, अरू किताबमा कति लेखिया होला भन्ने मलाई पनि फिल भयो।
हजुर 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 बस हजुर हजुर हजुर
र मलाई के लाग्यो भने तिनवटा कुरा आयो जोगिन्दरजी मेरो मनमा।
हजुर
एउटा कुरा चाहिँ के आयो भने ओहो, यस्तो गल्ती यति एउटा मास्टर्स डिग्री लेभलको किताबमा कसरी लेख्यो मान्छेले, एउटा त्यो।
अच्छा हजुर
दोस्रो के आयो भन्दाखेरि हामीभन्दा अगाडि पढेका दाईहरू, सिनियर मान्छेहरूले यो किताबको विरोध किन गरेनन् यार भन्ने पनि एउटा आयो, किनभने गल्ती नै लेखेर किन पढे भन्ने पनि आयो।
आयो हजुर
र तेस्रोमा चाहिँ मलाई के फिल भयो भने अब के गर्ने त, अब पनि भगवान बुद्धको जन्म भारतमै भएको भन्ने पढ्ने त हामीले कि के गर्ने एउटा भनेपछि मैले एउटा चाहिँ सबै साथीहरूलाई एक ठाउँमा भेला पारेर अब के गर्ने त साथीहरू, अब भगवान बुद्धको जन्म चाहिँ भारतमै भएको भन्ने किताबलाई हामीले के गर्ने, यसप्रति हामीले के आक्रोश गर्ने अथवा के यसलाई के गर्ने भन्ने विषयमा कुरा भयो।
हजुर बस हजुर अच्छा
र हामी म लगायत धेरै साथीहरू मिलेर हामीले यो त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा हाम्रो इङ्ग्लिस लिटरेचरको डिपार्टमेन्टको चिफ त्यहाँ हुनुहुन्छ, हामीले चिफ सर कहाँ गएर हामीले आवाज उठायौँ, सर यस्तो गलत भारतमा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने यस्तो गलत कुराहरू यो मास्टर डिग्रीको किताबबाट हटाइनुपर्छ भनेर हामीले जोरदार माग राख्यौँ।
हजुर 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 हजुर
अब पहिला त सरहरूले पनि आलाङ टालाङ कुरा गरिदिनु भयो जोगिन्दरजी, ए यस्तै हो उस्तै हो, पहिला भइहाल्यो अब हुँदै गर्छ चल्दै गर्छ भन्ने जस्तो कुरा गरे।
अच्छा अच्छा
मलाई के लाग्छ जोगिन्दरजी, तर जब तपाईँ आफ्नो देशको लागि तपाईँलाई भनौँ देशको बचावटको लागि अगाडि बढ्नुपर्छ भने हामी सबै जनताहरू हामी के अरे ड्रेस नलागेको पुलिस हौँ, आर्मी हौँ नि आफ्नो देशको लागि, हामी प्रत्येक
हजुर बस बस हामी बिना वर्दीका राष्ट्र सेवक हौँ हजुर बस
नागरिक हामी, यस त्यही राष्ट्र सेवक भावले गर्दा हामीले अनि त्यहाँ सरहरूसँग ठुलो डिस्कसन गऱ्यौँ र त्यही समयदेखि त्यो किताब मास्टर्स डिग्रीबाट हट्यो र त्यो हाम्रो चाहिँ एउटा ठुलो एउटा सफलता पनि थियो।
हजुर। अच्छा
र त्यसपछि मलाई के फिल भयो भने हटाएरै छोड्यो।
त्यो हटाएर छोड्नुभयो हजुरले? अरे बाप रे बाप
अनि हाम्रै पालामा हाम्रै सहभागिताले English literature masters degree second इयरको history of knowledge भन्ने किताब हामीले त्यहाँबाट निकाल्न हटाउन सफल भयौँ।
हजुर बाप, यो त बडा ठुलो हजुर राज्यले गर्ने काम तपाईँहरूले गर्नुभएछ हजुर।
हजुर हजुर जोगिन्दरजी, यसमा तपाईँ पनि हुनुहुन्छ, हामी पनि छौँ।
बस बस
देशको लागि कसैले हामीलाई नराम्रो गर्छ भने हामी त्यसलाई
हामीलाई त गर्व लाग्यो हजुर, धीरज राईप्रति त झन् गर्व लाग्यो हजुर।
thank you. हजुर जोगिन्दरजी, तपाईँले पनि अब जोगिन्दरजीको पान पसलमा धेरै मान्छेहरू आउनुहुन्छ, तपाईँले पनि भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएकै भन्ने कुरा प्रचार प्रसार गरिदिनु पर्यो जोगिन्दरजीले पनि।
हजुर अरे बाप रे बाप, हामीले किन नगर्ने?
हजुर
भगवान गौतम बुद्ध हाम्रो लुम्बिनीमा जन्मिनु भएको छ होइन, उहाँको पुरानो दरबार, उहाँको बाल्यकाल हजुर तिलौराकोटमा बित्यो हजुर, उहाँको मावली नवलपरासीको के उसमा छ हजुर होइन हजुर।
हजुर हजुर, हो नि, कस्तो राम्रो कुरा गर्नु हो।
भगवान बुद्धको चाहिँ सारा जीवन लीला, बाल्यकालको जीवन लीला त सब यही नै भएछ।
हजुर हजुर हजुर, र यो हाम्रो लागि एउटा खुसी कुरा।
बडा राम्रो हजुर।
र त्यही कन्सेप्टलाई लिएर यस त्यसपछि नै
अनि गीत बनाउनु भयो। ए हजुर, लाखौँ दर्शक महानुभावहरू हुनुहुन्छ, 2 हरफ सुन्न मिल्छ हजुर त।
हजुर अफकोर्स किन नमिल्ने, अफकोर्स प्लिज।
त्यति हजुर बडा भगवान बुद्ध, जय भगवान बुद्ध हजुर, शान्तिका प्रतीक भगवान बुद्धको हजुर गीत सुन्न पाउनु हाम्रो लागि गर्वको बात हुन्छ हजुर।
हजुर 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 हजुर, हुन्छ हुन्छ जोगिन्दरजी, म सुनाउँछु है त।
हजुर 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 हजुरको पान पनि बन्नेछ हजुर।
हजुर thank you.
हजुर
Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la, Buddha was born in Nepal. Gurkha was born, la la la, Gurkha was born in Nepal.
अच्छा बोल हाँ हाँ
Gurkha was born, la la la, Gurkha was born in Nepal. His bravery Gurkha was born, la la la, Gurkha was born in Nepal.
जय हो, जय हो, जय हो, जय भोले बाबा, जय भगवान बुद्ध। बुद्धलाई हामी कोटी कोटी प्रणाम गर्छु हजुर, धन्यवाद हजुर।
Thank you.
यो त हजुर अङ्ग्रेजी गीत छ, अङ्ग्रेजी हो हजुर, यो नेपाली होइन।
हजुर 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 हजुर। अब यस्तो भयो जोगिन्दरजी, मलाई के लाग्यो भने अब हजुर त्यही कुरा म तपाईँलाई भन्दैछु कि जस्तो कि अब हाम्रो नेपाल र नेपालीलाई त नेपालीहरूलाई चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भनिरहनु परेन, हामी सबैलाई थाहा छ नि।
त्यो अङ्ग्रेजीमा किन निकाल्नु भएको? हजुर हजुर, सबलाई थाहा छ हजुर।
हजुर, हामीले कसलाई चाहिँ सुनाउनु पर्यो भने हामी नेपालदेखि बाहेकको संसारको व्यक्तिहरूलाई चाहिँ वास्तवमा भगवान् बुद्धको जन्म भारतमा भएको होइन है, नेपालमै भएको हो भनेर चिनाउनु जरुरी थियो।
हजुर हजुर हजुर, बस बस,
अब तपाईँ विश्वमा यो कुरा चाहिँ मेसेज फ्लो गर्न चाहनुहुन्छ भने तपाईँले इन्टरनेसनल भाषाको सहारा लिनुपर्ने हुन्छ र अङ्ग्रेजी चाहिँ त्यो अन्तर्राष्ट्रिय भाषा जो संसारभरिको मान्छेले बुझ्छन्, त्यही भएर भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरा चाहिँ मैले अङ्ग्रेजीमा गाएको।
हजुर हजुर, बस, त्यही भएर निकाल्नु भएको। अरे हजुर, हजुरको पान पनि तयार भएछ हजुर।
हजुर, ओहो ल, गुड गुड, हजुर
बस यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय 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 बजरङ्गबली श्री हनुमान।
हुन्छ।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
अच्छा हजुर, यो आनन्दको साथमा दिलको साथमा पानको स्वाद लिँदै गर्नुहोला। हामी त्यतिन्जेलसम्म हामी यो जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जधो नमस्ते प्रणाम फुला चरेमम अस्सलाम वालेकुम टासी धेरै र जजलप्पा हजुर। आज भगवान मा सरस्वती माताको आशीर्वादले, भगवान पशुपतिनाथको आशीर्वादले, हलेसी महादेवको आशीर्वादले हाम्रो पान पसलमा हजुर यो शुभ दीपावलीको पूर्व सन्ध्यामा एकजना नेपालका लोकप्रिय चर्चित पप स्टार गायक, उहाँलाई नेपालको माइकल ज्याक्सन पनि भन्छन् हजुर, उहाँ आउनुभएछ। यो जोगिन्दर बहुत गद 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 भएछ, बहुत खुस भएको छ र उहाँलाई हामीले पान पनि केलाइसकेको छु। र यो व्यापारिक विश्रामपछि पुनः तिनै लोकप्रिय चर्चित गायकलाई हामी स्वागत गर्न चाहन्छौँ हजुर।
हजुर, दामी, खाने बित्तिकै सरर यस्तो फ्रेस भयो कि हजुर, एकदमै मिठो छ, एकदमै मिठो छ,
पान कस्तो लाग्यो दाजु? धन्यवाद हजुर, धन्यवाद हजुर। माइकल ज्याक्सनको फ्यान हुनुहुन्छ?
एकदम एकदम ठुलो फ्यान हो। र जोगिन्दरजी, अब मैले यो गीत गाउन थाल्दाखेरि कस्तो थियो भने यस्तो नाच्ने गाउनु चलन थिएन।
हजुर
नाच्ने भनेको चाहिँ फिल्मको हिरोले मात्रै नाच्नुपर्छ, गायकले गाउनु नाच्नु हुँदैन।
हजुर हजुर
गायकको काम चाहिँ बसेर मजाले होइन, बसेर हलचल नगरी मात्रै गाउनुपर्छ भन्ने चलन थियो।
हजुर हजुर,
त्यही चलनलाई चाहिँ मैले तोड्दै होइन, एउटा गायक आफै नाच्दै गाउँदै पनि गर्न सक्छ भन्ने एउटा त्यो एउटा विचार मैले ल्याएँ।
बस बस, हजुर,
त्यो विचार चाहिँ मैले माइकल ज्याक्सनबाट सिकेको हो र त्यसरी नै मैले एउटा प्रयोग पनि गरेँ र नेपालमा त्यो सफल भयो।
अच्छा
र त्यहाँदेखि नै अब कसो भने दर्शकहरूले र अब सुरुमा चाहिँ अब एउटा डान्सिङ सिङ्गर नाच्दै गाउने गायक भने, पछि पछि हुँदा हुँदा माइकल ज्याक्सन जस्तो भने, हुँदा हुँदा एउटा पत्रिकाले त नेपाली माइकल ज्याक्सन भनेर छापि नै दियो।
अच्छा, त्यो दर्शकले राखिदिएको नाम छ हजुरको, नेपाली माइकल ज्याक्सन। हजुर हजुर,
त्यहाँपछि सबै फ्यानहरूले चाहिँ नेपाली माइकल ज्याक्सन भन्नुभयो।
बडा खुसी लाग्यो हजुर, एउटा दर्शकले राखिदिएको माइकल ज्याक्सन हजुर, होइन?
हजुर, हो हो हो, हजुर हजुर,
अब माइकल ज्याक्सन त अहिले यहाँ हुनुहुन्न, परलोक गइसक्नु भएको छ, तर सारा संसारभरिको चाहिँ श्रोताहरूको मन जित्नु भएको उनी माइकल ज्याक्सन, उनलाई पितृलोकमा भएको माइकल ज्याक्सनलाई पनि हामी कोटी कोटी प्रणामजी गर्न चाहन्छु हजुर।
हजुर, व्यक्ति मर्छ तर कला मर्दैन।
बस, कला मर्दैन हजुर, बस, धन्यवाद। अच्छा धेरै हजुर, आजकल अब तपाईँ त विदेश त मलाई म सुन्छु 365 दिनमा भ्यासमा जोडेर 413 दिन त हजुर विदेशै बस्ने मान्छे भन्ने सुनेको छु कार्यक्रमको लागि, होइन?
हजुर हजुर हजुर
अहिले नेपालमा चाहिँ कतिको व्यस्त छ? नेपालमा चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ, समय कसरी चाहिँ व्यतीत गर्नुभएछ?
हजुर हजुर जोगिन्दरजी, अब जेनरली तपाईँले भने जस्तै एकदम स्टेजमा मेरो डिमान्ड छ, स्टेजमा धेरैले मन पराउनुहुन्छ र त्यसै क्रममा अब महोत्सवहरूमा पनि कुद्ने, अब भनौँ न विदेशको प्रोग्रामहरू त प्रायः 5-6 महिना त विदेशमै रहेको हुन्छु म होइन।
महोत्सव उत्सवमा कुदिराख्नुहुन्छ? बस, हजुर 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 हजुर।
अब त्यसमा पनि कामहरू बिजी नै छ। अब त्योदेखि बाहेक अब जोगिन्दरजी यसो
अनि काठमाडौँमा चाहिँ के गरेर केही स्टुडियो गएर बिताउनु?
होइन स्टुडियो पनि छ, तर बेसिकल्ली म अब अफिसमा काम गर्छु।
अफिस
म अफिसमा काम गर्छु।
कुन अफिसमा हजुर?
म चाहिँ अब पेसाले एउटा आर्किटेक्चर हो र आर्किटेक्चर भनेको नि घरहरू बनाउने इन्जिनियर।
आर्किटेक्चर भनेको इन्जिनियर?
हजुर हजुर हजुर।
अच्छा, को अफिस कुन छ हजुर?
म नगरपालिकामा पनि काम गर्छु, मेरो आफ्नो प्राइभेट अफिस पनि छ। अनि त्यसले गर्दाखेरि
अरे बाप, हजुर कर्मचारी भनेको हामी पहिलोचोटि सुनेछु हजुर।
हजुर हजुर, धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन। र अब कस्तो पनि हुँदो रहेछ जोगिन्दरजी, अब मेरो अब एउटा भनौँ न इन्जिनियरको पेसा मान्छेलाई धेरै थाहा हुँदैन, तर गायकको पेसा चाहिँ धेरैलाई थाहा हुन्छ।
हजुर हजुर, बस बस हुन्छ। हो तर हाम्रो त विश्व एउटा गायक भनेर मात्रै हजुरलाई चिनेको थियो,
र अब त हजुर धेरैलाई त्यही त सरप्राइज नै हुन्छ। अनि मलाई लाग्छ आज जोगिन्दरको जीको प्रोग्राम हेरेर धेरै साथीलाई थाहा पनि भयो होला।
हामीलाई पहिलोचोटि थाहा भएछ। बाप रे बाप, हामीलाई नै सरप्राइज गरिदिनु भएछ, सरप्राइज हजुर।
हजुर हजुर त्यो हजुर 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 त्यो छ। अनि अब जस्तो म एउटा आर्किटेक्ट त हुँदै हुँ, त्यतिको बाहेक म एउटा कलेजको लेक्चरर पनि हो, कलेजको टिचर पनि छु। म कलेजमा पढाउँछु, म विद्यार्थीहरूलाई पढाउँछु जोगिन्दरजी।
कलेजमा पढाउनु पनि हुन्छ विद्यार्थीहरूलाई? कुन कलेजमा हजुर?
थुप्रो छ, दुई चारवटै छ। क्रमशः क्रमशः अब एक म इङ्ग्लिस लिटरेचर, अङ्ग्रेजी साहित्य पढाउँछु, म अङ्ग्रेजी साहित्य पढाउँछु।
कुन विषय पढाउनुहुन्छ हजुर? अङ्ग्रेजी साहित्य। दाजु हामीले एउटा कुरो सुनेको थियो, हजुर त बहुत बहुत प्रतिभाशाली मान्छे हुनुहुँदो रहेछ, बडा खुस लाग्यो हजुर।
हजुर हजुर
हामीले एउटा कुरो सुनेको थियो, कुन विदेशमा कुन चाहिँ युनिभर्सिटीमा हजुरको बारेमा पढाइ हुन्छ अरे हो?
हजुर हजुर जोगिन्दरजी यस्तो छ, म मेरो बारेमा भन्दा पनि मैले बनाएको डकुमेन्ट्री फिल्म, हजुर हो, पढाइमा छ हो, अमेरिकाको यो कर्नेल युनिभर्सिटी भनेको संसारको विश्वको एकदम प्रतिष्ठित विश्वविद्यालय हो।
यो कुरो सही सुनेछु हजुर हामीले। डकुमेन्ट्रीको बारेमा चाहिँ त्यहाँ पाठ्यक्रममा राखेको छ अरे होइन हजुर?
त्यो विश्वविद्यालयमा चाहिँ मैले बनाएको डकुमेन्ट्री फिल्म चाहिँ पढाइ हुन्छ, पढाइ हुन्छ भन्नेको अर्थ नेपाली पप सङ्गीतको बारेमा जान्न चाहने मान्छेले को लागि लाइब्रेरीमा राखिया छ नेपालको तर्फबाट।
त्यहाँ पढाइ हुन्छ, अहिले पनि पढाइ हुन्छ।
अब त्यहाँ गएपछि संसारका मान्छेले नेपाली पप सङ्गीतको बारेमा जान्न खोज्यो भने मेरो भिडियो हेर्छन्, किताबहरू पढ्छन्।
अरे बाप रे बाप, तपाईँ त हजुर एउटा गायक मात्रै होइन हजुर, हरेक क्षेत्रमा राष्ट्रलाई उच्च बनाउनमा बहुत ठुलो योगदान गरेको यो मान्छे तपाईँ त शिरमा बस्नुभएछ हामी यस्तो मान्छेहरूको।
हजुर हजुर जोगिन्दरजी, thank you, thank you. होइन, प्रत्येक व्यक्तिमा एउटा आफ्नो ट्यालेन्ट हुन्छ होइन, जस्तो तपाईँको आफ्नो किसिमको ट्यालेन्ट छ, आफ्नो किसिमको फ्यान छ, तर मलाई लाग्छ सब होइन जोगिन्दरजी, तपाईँको पान खाएर मान्छे एउटालाई स्फूर्ति हुन्छ, मान्छेलाई धेरै ट्यालेन्टहरू आउँछ होइन।
हाम्रो भाइ पान बनाउँछु, अरू के छ हाम्रो हजुर, पान बनाउँछु। हजुर हजुर हजुर
र तर अल एन्ड अल सबैभन्दा ठुलो कुरो चाहिँ राष्ट्रलाई पहिला सम्झिनु पर्छ।
हजुर, बस पहिलो सबभन्दा ठुलो कुरो पहिला राष्ट्र, राष्ट्रपछि आफू हजुर, दोस्रोमा हामी छौँ हजुर।
हजुर हो हो हो, यस पहिला
राष्ट्र।
सुर्खेतमा बुलबुले ताल, लैजाऊ माया यो चिनो रुमाल।
ए आहा आहा
अरे वाह,
सुर्खेतमा बुलबुले ताल,
हेर्नु,
कस्तो राम्रो,
लैजाऊ माया यो चिनो रुमाल।
आहा
ए सुर्खेतमा बुलबुले ताल,
आह मिठो।
बडा बडा
लैजाऊ माया यो चिनो रुमाल।
हामीलाई चिनो ल्याइदिएको रहेछ त।
ए हे लैजाऊ माया यो चिनो रुमाल।
अरे नमस्कार, हाम्रो चमेली हजुर, घर
नमस्ते।
ए अच्छा अच्छा,
सुर्खेत हजुर।
अबुई न हजुर आउनुभएको,
चिन
हो नि,
नमस्ते। किन नचिन्नु आमा, हजुरको गीत त म साह्रै सुन्छु,
धीरज राई चिन न। अरे बाप,
हो र, thank you thank you.
एकदम मनपर्छ।
यो के ल्याएछ?
मैले हजुरलाई गिफ्ट ल्याइदिएको।
सुर्खेतबाट।
दसैँमा घर गएँ अनि धेरै बसेँ।
त्यही त तिमी किन 4 हप्ता हामी 1-1.5 महिना भइसक्यो हाम्रो पसलमा किन आउँदैन भने त घर गएको थियो।
अब बा बिरामी हुनुहुन्थ्यो अनि घरमै बसेँ कि म त।
अनि दसैँ पनि मनायो।
दसैँ पनि मनाएँ अनि यो आमाले ठिकै छ।
पिताजीलाई कस्तो छ अहिले? पिताजीलाई त्यो बिरामी ठिक भयो हजुर? यो हाम्रो ल्याइदिएछ गिफ्ट।
सुर्खेतबाट गिफ्ट ल्याइदिएको।
अरे बाप, हेर्नु त हामीलाई कति माया गर्छ हजुर। बाप, सुर्खेत दसैँमा गएको थियो होइन,
कस्तो राम्रो कस्तो राम्रो। ए ए ए ए
हजुर
किन 1-1.5 हप्ता 1-1.5 महिनादेखि किन हराएछ हाम्रो चमेली भनेको त दसैँमा घर गएर चाहिँ हामीलाई गिफ्ट ल्याइदिएछ।
हजुर, बाई the way चमेलीजीको कति स्वर पनि राम्रो रहेछ है,
अरे बाप,
हजुर, thank you so much.
कस्तो राम्रो गाउनुभयो
मलाई पनि एकदम गीत गाउन मनपर्छ नि।
हो र, स्वर राम्रो छ नि त तपाईँको स्वर, तपाईँले ट्राई गर्नुपर्छ जस्तो लाग्छ मलाई।
गायिका बन्न आएछ काठमाडौँ, गायिका बन्न आएछ हजुर, गायिका बन्न।
अह ल राम्रो नि, राम्रो, प्लिज, एकदम
बस धन्यवाद,
लिनुहोस् गिफ्ट, ऊ त्यहाँनिर
राम्रो यो त।
जय।
खाली रहेछ नि त, राख्दा हुन्छ नि त।
यहाँ यहाँ हुँदैन हजुर।
यहाँ राख्दा सो आउँछ जस्तो लाग्यो जोगिन्दर। आहा ल एकदमै एकदमै
बस जय भगवान्, भगवान्को आशीर्वाद। हेर्नु तपाईँ आएको दिन भगवान्को एउटा मूर्ति हजुर हामीले पाए।
हजुर, आहा
तपाईँ कति भाग माने, हामी कति भाग माने हजुर।
thank you thank you, हजुर thank you.
भगवान्को आशीर्वाद, धन्यवाद हजुर। बस बस बस। अच्छा के छ सुर्खेतको हालचाल के छ?
एकदम ठिक छ, सबै सन्चै हुनुहुन्छ, भाइ बहिनी सबै, हजुरआमा हजुरबा फुपू पुछै सबैजना एकदम ठिक हुनुहुन्छ।
माता पिता सबलाई ठिक छ? भाइ बहिनी सबलाई ठिक छ? सबलाई ठिक छ। बस धन्यवाद धन्यवाद। जय बाबाको आशीर्वाद हो, बाबाको आशीर्वाद।
यहाँनिर बिस्कुट किन्न आउन नपाएर हैरान भएको थिएँ म त, बाहिरको बिस्कुट मनै नपर्ने मलाई।
देख्नुभयो त, देख्नुभयो त जोगिन्दरजी, यहाँ आउन नपाएर छटपटिरहेका धेरै मान्छेहरू हुन्छ, तर तपाईँ चाहिँ यहाँ बस्नु पर्यो।
बडा हजुर, बस बस।
आज गिफ्ट दिन्छु भनेर आएको, ओहो यति यति ह्यान्डसम मान्छेलाई भेट गर्न पाएँ मैले,
तिमी भाग माने मान्छे, आज भाग्य माने मान्छे, धीरज राईसँग भेट्ने मौका
केही छैन त्यस्तो के।
एकदमै खुसी छु।
पाए।
हजुरको गीत सबै सुन्छु म, एकदमै मनपर्छ।
धन्यवाद। ए ए ए हजुर हजुर,
तिम्रा नयन भन्ने, अनि त्यसै गरी लुखी लुखी,
हाम्रो धीरज सरको गीत सुन्न आउँछ? एउटा गीत गाइदियो त।
ए सुन्नु भएको छ?
तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ।
वाह,
आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ।
आहा वाउ,
तिमी रुँदा
ल कस्तो राम्रो गाइदिनु भयो।
हजुर बडा राम्रो गायक बन्नु लागेको छ हजुर, तपाईँहरूले सहयोग गरिदिनुहोस् हजुर।
हो हो हो, प्लिज तपाईँ ट्राई गर्नुहोस्, तपाईँले रेकर्ड आफ्नो भोइसमा रेकर्ड गर्नुहोस्, के कसो हुन्छ ब्याकमा हामी पनि छौँ नि।
हजुर।
बस बस।
हजुर हजुर
म त गाउँबाट आएको, हाम्रो गाउँतिर त अब लोकगीतहरू धेरै बज्ने, लोकगीतहरू त गाइन्छ, तर पप गीत गाउन पनि धेरै मन छ।
हजुर,
हजुरको गीतहरू एकदम धेरै सुन्छु म पनि।
भेरी गुड। होइन यस्तो हो, कस्तो भने एउटा गायकले होइन जेनरली सबै किसिमको गीतहरू गाउन सक्छ, स्वर राम्रो भएपछि त
हजुर हजुर।
बस बस बस, ढाले पनि भयो, बस सही सही भयो।
त्यसलाई जता ढाले पनि भयो नि होइन। त्यो भएकोले गर्दा अब तपाईँले जस्तो पप गीतहरू, लोकगीतहरू मनपर्छ मलाई, लोकगीत
हजुरले लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत गाउनु भएछ कि छैन? खिचडी गाउनु भएको छैन?
गाएको चाहिँ छैन तर मलाई एकदम मनपर्छ,
गाउनु हुँदैन।
बस लोकदोहोरी गीत बहुत हजुर, सही बात,
एकदमै मलाई लोकदोहोरी मन। त्यो त हाम्रो लोकदोहोरी भनेर त हाम्रो गाउँको, हाम्रो जन्मिएको स्थानको म्युजिक हो नि त होइन,
हजुर।
म्युजिक हो, सही बात।
त्यसलाई माया गर्नुपर्छ। तर मैले लोकशैलीको एउटा पप गीत चाहिँ गाएको छु हौ, सोही ढोले सोही अर्को ढोले खोइ भनेर।
लोकशैलीको अच्छा बाबा, त्यो त बडा राम्रो छ। सोहे ढोले सोहे ढोले, यो दोहोरो गाउँछ, बडा राम्रो गीत छ हजुर।
हो ल ल, म दुई लाइन यसो गाइदिन्छु है त।
यो त बहुत अचम्मरी गीत छ हजुर, बहुत अचम्मरी गीत छ हजुर।
हजुर ल, यो चाहिँ हाम्रो गाउँघरको गीत हो, साह्रै मजाको गीत छ, मलाई पनि मनपर्छ यो।
सुन सुन हेर सुन।
पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको, धरानैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बसेभरि प्रीति गाँसेको,
ठेको
वाउ
ए नाना ए नाना लौ न मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोल सोइ अर्को ढोले खोइ, सोइ ढोल सोइ अर्को ढोले खोइ।
जय होस्, जय दन्तकाली माता, जय बुढा सुब्बा भगवान।
जे जे होला जसो होला ल्याउँछु ल्याउँछु म, कठुवा भरि वासी पुर्याउन लान्छु म, यल्लम्बरको आशीर्वाद छ मेरो शिरमाथि, दुनियाँले के नै गर्छ मन मिलेपछि, ए नाना ए नाना लौ न मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ।
हेर, जय होस्। बाप
वाउ।
Thank you thank you thank you.
जय भगवान, जय भगवान, जय परमेश्वर, जय दन्तकाली माता, जय पतिहरा माता, जय माको आशीर्वादले।
मजा आयो मजा आयो मजा लाग्यो।
ल हेर, आज तिमीले कुनै कार्यक्रममा धीरज राईलाई
हजुर
हजुर।
भेट्ने मौका पाएको भए, कुनै कार्यक्रममा यस्तो गीत गाएको तिमीलाई पैसा तिरेर जानु पर्थ्यो। आज भगवान पशुपतिनाथको कृपाले हामीले पान पसलमा भेट्ने मौका पायौँ।
आज हजुरलाई गिफ्ट दिन आएको, धन्न मैले त भेट्न पाएछु।
ल हेर, तिमीले भगवान, यो सब भगवानको आशीर्वादले भेट्ने मौका पाएछौ।
त्यही त, त्यहाँ पनि भगवान्कै गिफ्ट हो, त्यही भएर भेट्न पाएछु मैले।
खुसी लाग्यो मलाई त, एकदमै खुसी लाग्यो।
हजुर
अब चमेली बहिनीले चाहिँ अझ राम्रो गर्नुहोला, विशेष गरी एउटा तर एउटा म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने, गीत सङ्गीत भनेको त्यो टेलिभिजनमा रातारात हिट हुन सकिँदैन,
हजुर हजुर हजुर
बस
हजुर हजुर।
यसको लागि धेरै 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 मेहनत चाहिन्छ,
लाग्नुपर्छ निरन्तरता।
साधना चाहियो।
साधना चाहियो, मेहनत चाहियो।
हजुर
बस
र फेरि गीत सङ्गीत क्षेत्र कस्तो हुन्छ भने यो चाहिँ हिट हुँदैमा ठुलो हुने,
हजुर,
बस
हिट नहुँदैमा भन्ने हुँदैन, आफ्नो काम गर्दै जाने हो।
हो एकदम।
बस
तपाईँले काम गरेको मूल्याङ्कन जनताले गरिहाल्छन् नि होइन।
गरिहाल्छ। बस बस बस
र अर्को कुरो के पनि बिर्सिनु हुँदैन भने गीत सङ्गीत भनेको जिस्किन चाहिँ हुँदैन, ठट्टा होइन गीत सङ्गीत भनेको,
बस सही कुरो।
हजुर।
यसलाई चाहिँ एकदम सिरियस लिनुपर्छ क्या।
बस
र जब तपाईँ सिरियस लिनुहुन्छ त्यसपछि भनौँ न सरस्वती माताले तपाईँलाई आफै दिन्छ कि।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
पहिला पहिला एकदम धेरै गीतहरू आउँथ्यो हजुरको होइन?
हजुर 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 हजुर
हामी त सानै थियौँ, बच्चा बच्ची नै थियौँ हजुरको गीत सुन्दाखेरि होइन?
हजुर,
अनि अहिले अलिकति हजुरको गीतहरू अलिक कम आउनु थाल्यो।
हो यो चाहिँ
यो सही बात हो। अहिले धेरै कम आउन
त्यो
हो हो हो,
थालेछ, किन हजुर?
केही मतलब एकछिन दाइ, त्यो मान्छेहरू अब कलाकारहरू थपिँदै जाँदाखेरि
बडा राम्रो कुरो उठाएछ यो कुरो।
हजुर हजुर
तपाईँको गीतहरू कम, तपाईँले कम पाउने हो कि वा कम रेकर्ड गर्ने हो कि कसरी भयो यस्तो?
हजुर हजुर, एकदम राम्रो कुरा गर्नुभयो।
बडा राम्रो हो, बडा इन्ट्रेस्टिङ।
धेरै साथीहरूले भन्छ अब जस्तो एल्बम मैले निकालेको पनि छैन, 3 वर्ष जति भयो।
हजुर हजुर हजुर
यसपालि के लाग्यो भने अब यसपालिको एल्बम मैले अघि पनि तपाईँलाई भने रेकर्डिङ गर्दैछु, केही फरक ल्याउँ भनेर के।
हजुर।
अब मैले गाउन थालेको करिब 20-22 वर्ष भयो, अहिलेसम्म मैले 14वटा एल्बम निकालिसकेँ। अब नयाँ एल्बममा चाहिँ के नयाँ दिन सकौँ भनेर मैले टाइम लिएको हो कि।
बस बस बस
र म अहिले चाहिँ अब यसपालिको आउने एल्बम चाहिँ पुरानो एल्बमभन्दा अझ राम्रो, अझ फरक र अझ
हजुर हो।
फरक बस,
श्रोताले मन पराउने खालको एल्बम ल्याउँदैछु। मेहनत गर्नु परेकोले अलिकति ढिलो भएको हो, ढिलो होस् राम्रै होस्।
सही बात, सही बात।
श्रोताले मन पराउनको लागि जे हो साधना धेरै गर्नुपर्छ होइन?
हजुर, धेरै गर्नुपर्छ। यसपालि यो एल्बममा मैले धेरै दुःख गरेको छु, 3 वर्ष ठ्याक्कै लाग्यो।
अनि मैले पप गीतहरू, मैले लोकगीतहरू त गाउँछु, पप गीत गाउनको लागि के गर्नुपर्छ मैले?
हजुर हजुर
जस्तै अब तपाईँको जस्तै टोन ल्याउनलाई हुन्छ नि, अब पपको त छुट्टै हुन्छ।
हजुर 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 हो।
पप पप तिमी भन्न चाहन्छौ, पपलाई केही गर्नु पर्दैन, चिया लिने अनि पप कोचेर खायो भने रमाइलो इन्ट्रेस्टिङ कुरो छ।
ओके। अब पप गीतको लागि कस्तो छ भने बहिनी, जेनरली अब आफ्नो आफ्नो के सोच्नुपर्छ भने सबै गायकको उत्तिकै सम्मान हुन्छ होइन।
हजुर।
बस बस
तपाईँ लोकगीत गाउनुहुन्छ, तपाईँको आफ्नै सम्मान छ होइन।
हजुर एकदम।
पप गीत गाउनेलाई उत्तिकै सम्मान हुन्छ। फेरि पप सङ्गीत त कस्तो राम्रो छ भने पप सङ्गीतमा कहिले पनि यो सानो ठुलो, तिमी पुरानो सिनियर तिमी जुनियर भन्ने हुँदैन, बराबर के। यहाँ यो पप सङ्गीतमा चाहिँ डक्टरले गाउने गीतलाई पनि उत्तिकै मन पराउँछ होइन। त्यस्तै सबै थरीलाई चाहिँ रेस्पेक्ट दिने हुन्छ। त्यो भएकोले पप सङ्गीतमा आउनुहोस्, तर मैले अघि भनिहालेँ एकदम सिरियसली आउनुहोस्।
हजुर।
गीत सङ्गीत भनेको चाहिँ ठट्टा चाहिँ होइन।
बस। राजु एउटा कुरा तिमीले अब दाजुलाई धेरै पान खान आउनुभएको छ, एकछिन आराम गर्न आउनुभएको मान्छेलाई धेरै हामीले तिमीले हामीले प्रश्न सोध्यो भने दाजुलाई झाउ हुन्छ।
हो।
यसो गर, दाजुको नम्बर टिप होइन।
हो
हजुर।
दाजु एउटा गएको पनि एउटा सपना बोकेर आएको मान्छे हजुरले सक्ने सहयोग हजुर गरिदिनु होला।
हजुर हजुर हजुर, म उहाँलाई, हजुर उहाँलाई म मेरो भिजिटिङ कार्डै दिन्छु, भिजिटिङ कार्ड दिन्छु।
हजुर हामी भगवान्सँग प्रार्थना।
त्यसपछि तपाईँले दिइहाल्छु, अनि तपाईँले आउनुहोला र मेरो तर्फबाट एकदमै के कसो गर्नुपर्छ यो भिजिटिङ कार्ड लिइराख्नु
अहिले भिडियो काटिदिइहाल्नुहोस् हजुर।
Thank you so much.
भयो होला,
हजुर बस
Thank you.
Visiting card दिइराख्नु होला।
बस
Thank you.
अनि अब तपाईँलाई के जरुरत पर्छ म आफ्नो सक्ने गर्छु, तर मेरो काम चाहिँ तपाईँलाई मैदानसम्म पुर्याउने मात्रै हो।
बस
हजुर एकदम।
त्यहाँपछि खेल जित्ने काम चाहिँ तपाईँले देखाउनुपर्छ।
तपाईँको काम बस। ए हौ, तिमीले धेरै दाजुको नम्बर लियौ, भिजिटिङ कार्ड पाइहाल्यौ, बेला बेलामा फोन गर होइन, बडा राम्रो हुन्छ तिमीलाई।
पाइहाल्यो।
तिमी भागमानी मान्छे छौ।
त्यसो भए हजुरको लागि म एउटा स्पेसल गीत गाएर जान्छु है त।
अरे वाह, गजब भइहाल्यो त।
अरे बाप रे,
ल म गिटारमा हेल्प गर्छु तपाईँलाई है
ल
हुन्छ हुन्छ।
त।
धन्यवाद धन्यवाद, बडा राम्रो स्वर छ हजुर।
ल त ल सुनौँ त। हो
चमेलीको
ल।
हे जोगिन्दरमा धीरज दाइ आउनु भो, नाक लामो छ मोहनी लाउनु भो, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
जय हो जय होस् जय होस्। जय होस्।
धीरज दाइ आउनु भो, नाक लामो छ मोहनी लाउनु भो, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
जय हो जय हो जय जय भगवान जय भगवान।
आहा वाह, एउटा ताली दिनुपर्छ
अरे वाह,
Thank you so much.
बहिनीलाई त,
Thank you.
बाप रे बाप,
Thank you.
एकदमै राम्रो रहेछ बहिनी।
तुरुन्तका तुरुन्त हेर्नुहोस् त गीत बनाइदिइहालेछ।
हजुर, आहा कस्तो राम्रो, एकदम ट्यालेन्ट रहेछ।
बहुत ट्यालेन्ट मान्छे छ हजुर। बहुत बहुत छ।
Thank you so much.
तिमी लाग्छौ अब?
मेरो बाप बिरामी हुनुहुन्छ, बिस्कुट पनि भोलि लान्छु, आज लाँदैन है।
ल ठिक छ, बुवालाई धेरै धन्यवाद धन्यवाद
हस्, thank you, thank you.
ल बुवालाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना है।
धन्यवाद धन्यवाद।
हुन्छ, thank you so much.
ल
पिताजीको शीघ्र स्वास्थ्य लाभको काम राम्रो गर पिताजीलाई।
ल हुन्छ, Bye bye, bye bye.
Bye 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 छ, Bye bye.
Bye bye.
बडा राम्रो मान्छे छ, हेर्नुहोस् हेर्नुहोस्, एउटा स्वर बहुत राम्रो।
कस्तो स्वर राम्रो रहेछ। हजुर हो हो नि,
सुर्खेतबाट आउनुभएछ आफ्नो, हेर्नुहोस् यहाँ काठमाडौँमा ल कलाकार बन्ने योजना बोकेर आउनुभएको छ यो बहिनी।
हो।
बडा हाम्रो पाँच वर्षमा आइराख्नुहुन्छ, तर उसलाई पनि एउटा फाइदा के छ भने हाम्रो पाँच वर्षमा धेरै मान्छेसँग चिन्ने मौका पाएछ।
ए तपाईँको मलाई त लाग्छ हाम्रो देशमा भएका सब सम्पूर्ण सेलिब्रेटीहरू प्रायः तपाईँको पान नखाइकन केही हुनेवाला छैन यहाँ।
धन्यवाद।
हजुर
दाजु अब अलिकति अब हामी कार्यक्रमको अन्तिम चरणमा आएछौँ होइन।
हजुर हजुर हजुर
हामीले सुनेछौँ हजुर, अब भगवान्को कृपाले आज भेट्ने मौका पाए।
हजुर
धीरजलाई बहुत सिधा इमान्दार गए, जाँड रक्सी चुरोट बिडी केही खाँदैन भन्छ होइन हजुर?
हजुर हजुर हजुर।
यो त प्रायः के यो सही कुरो हजुर?
हो जोगिन्दरजी, अब वास्तवमा जाँड रक्सी चुरोटहरू सकेसम्म नखाएकै राम्रो, सकेसम्म नखाएकै राम्रो होइन।
बस नखाएकै राम्रो, बस
तर मलाई के लाग्छ भन्दाखेरि जाँड रक्सी चुरोट खाए पनि हामीले खान सकौँ, तर जाँड रक्सीले हामीलाई चाहिँ नखाओस् होइन।
हामीलाई नखाओस्, बस बस
तपाईँले भने जस्तै अब जेनरली मेरो घरमा पनि बुवा मुवाहरू त्यस्तो ड्रिङ्क्सहरू स्मोकिङ गर्नुहुन्न र मैले पनि गर्दिनँ, र अहिले सबैलाई सल्लाह दिन्छु सकेसम्म नगरौँ, सकेसम्म नगरौँ।
हजुर, बस नगरौँ, बस।
हजुर हजुर हजुर
धन्यवाद धन्यवाद। अच्छा तपाईँ, मैले सुनेको छु हजुरको न कुनै शत्रु छ, सबै मित्र नै मित्र छन्, कसैलाई नराम्रो वचन गर्नुहुन्न, जहाँ डक्सी चुरोट बिडी खानुहुन्न, समयको पक्का हुनुहुन्छ।
हजुर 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 हजुर
मैले सुनेको छु पत्र पत्रिकामा यहाँ कोही तपाईँहरूको साथीभाइहरूले आएर भन्नुहुन्छ धेरैले बहुत ग्रेट मान्छे हुनुहुन्छ धीरज काका भन्नुहुन्छ।
हजुर हजुर
यो तपाईँहरूमा पनि कका कका भन्ने चलन रहेछ होइन हजुर?
हजुर हजुर जोगिन्दरजी, अब हाम्रो यो काका काका भन्ने चलन छ।
यो थेको छ कका भनेको?
अब सजिलो नि होइन। हेलो काका भने अब जस्तो भनौँ न राम काका श्याम काका बोल्नलाई सजिलो पनि, हाम्रो आफ्नो मनको पनि आउने होइन।
हजुर हजुर हजुर, बस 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 बस
र अघि तपाईँले भने जस्तै एउटा चाहिँ कस्तो लाग्छ भने एउटा मान्छेमा अलिकति विश्वास छ जस्तो लाग्छ धीरज राईमाथिमा चाहिँ।
हजुर बस बस बस, आज त्यही भएर त 20-25 वर्षदेखि हेर्नुहोस् झन् यही स्थान झन् उच्च स्थान उच्च स्थान जाँदै बढ्दै बढ्दै जानुभएको छ।
उहाँले त्यो हजुर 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 हो नि, हजुर हजुर हुन्छ।
हामी भगवान्सँग दुआ गर्छौँ हजुर, तपाईँ शिखर चुम्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ हजुर।
म पनि अब अरू के भन्नु, अब आफ्नो तर्फबाट चाहिँ म काम इमान्दारपूर्वक गर्छु, राम्रो हुने कोसिस गर्ने हो होइन, कोसिस त हो, बाँकी सबै समयलाई छोड्ने, भगवान्लाई छोडिदिने हो।
बस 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 बस, कोसिस गर्छु। एउटा फोन आएछ, फोन उठाउँछु हजुर।
हुन्छ ल, हुन्छ हुन्छ।
बस बस। हेलो जी, कहाँ से कौन बोलै छ हजुर? सुनसरी झुम्का से कथी नाम कहू त? अच्छा, पीताम्बर झा जी, प्रणाम हजुर, प्रणाम। शुभ दीपावली, छठ पर्व, छठ पबनी, अब नेपाल सम्बत के अहाँके शुभकामना हजुर। धन्यवाद धन्यवाद धन्यवाद। के है सुनसरी के हालचाल के है कहू? बस बस, आए हमार पान पसल में। अरे बाप रे बाप, बहुत बड़का आदमी आयल है। हाँ, आए हमार पान पसल में धीरज राई आयल है। जी, अहाँके हम झूठ बात बोलै छी त? हाँ, हजुर, अब यो पीताम्बर झाको नमस्कार है हजुरलाई।
ओहो ए ल मेरो तर्फबाट नमस्कार सुनाइदिनुहोस् है
हाँ, अहाँके आवाज सुनले, धीरज राईके आवाज सुनले अहाँ? धीरज भैया के भी अहाँके नमस्कार कहले, प्रणाम कहले।
सबैलाई सबैलाई है।
हाँ, सबके सबके प्रणाम हजुर, झुम्कावासी के प्रणाम कहले। हाँ, अच्छा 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 अच्छा, हजुरलाई शुभ दीपावलीको शुभकामना पनि भन्नुभएछ।
ल मेरो पनि छठ पर्व र दिपावलीको।
हाँ, अहाँके भी शुभकामना कहले। हाँ धीरज भैया, हाँ, कोनो बात है धीरज दाजू के कहे कहे कोनो बात है? हाँ, अच्छा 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 अच्छा, धन्यवाद धन्यवाद। हम कह दै छी, हम कह दै छी। प्रणाम प्रणाम हजुर, प्रणाम। हजुर, आज संजोगले तपाईँलाई फोन गरेको, आज मेरो मन मस्तिष्क हृदयको गायकसँग यहाँ आउनु भएको रहेछ, बडा खुस लाग्यो।
हजुर हजुर हजुर
मेरो यो दीपावली नै बहुत सुखमय हुने भयो हजुर, होइन? मेरो लागि एउटा जोहरू कुनै एउटा उहाँले गीत गाइदिनु भएदेखि म बहुत आभारी हुन्थेँ भनेर भनेछ पीताम्बरजीले हजुर।
ए अफकोर्स अफकोर्स। ए ल एउटा एकदमै रकिङ मलाई मनपर्ने एउटा नाचु नाचु लाग्ने एउटा गीत सुनाउँछु है त।
बस धन्यवाद, यो पीताम्बरजीको लागि हो, यो झुम्काबाट पीताम्बरजीको लागि।
ल हुन्छ, विशेष गरेर ल सबैलाई पिताम्बरजी अनि उहाँको परिवारलाई है त।
बस धन्यवाद धन्यवाद धन्यवाद।
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
अरे वाह, अरे हट,
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
जय होस्, हाँ जय होस्,
हर मौसममा तिमी बिना बिरालो लाग्छ मलाई।
जय होस्, जय होस्, हाँ
Shake it, shake it, baby, shake it. कस्तो असर पारिदियो निष्ठुरी हाँसी हाँसी तिमीले, मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, है यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी, लुकी लुकी आँखा तिमी।
बाप रे बाप, हजुरले गीत गाउनु त हामी माइकल ज्याक्सन भयो हजुर, नाचे नाचे हजुर।
Of course, of course. Thank you, thank you sir.
धन्यवाद धन्यवाद हजुर, बडा खुसी लाग्यो आज हजुरसँग भेट्ने सौभाग्य पाएँ।
हजुर धन्यवाद। हजुर
अब जाने बेलामा हजुरलाई एउटा प्रश्न हामीलाई सोध्न मन लाग्यो, हजुरको मन मस्तिष्क र हृदयबाट मन पराएको एकजना गायक र एकजना गायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
हजुर हजुर हजुर। मलाई सबैभन्दा मनपर्ने ओम विक्रम विष्ट दाई जो पप सङ्गीतको हजुर उहाँले सम्राट हुनुहुन्छ, उहाँले नै स्टार्ट गर्नुभयो।
जो पप स्टार होइन, उहाँ सम्राट हुनुहुन्छ, उहाँ जन्म गर्नुभएछ उहाँ।
हजुर अब लेडिजमा चाहिँ मलाई धेरै मनपर्छ, तर सुकमित गुरुङ दिदी असाध्यै मनपर्ने मलाई, किन उहाँले पनि एकदम उहाँको स्टेज पर्फर्मेन्स राम्रो, उहाँको भोइस पनि पप सिङ्गर्सले गाउने टोन खालकै छ।
अच्छा, सुकमित गुरुङजी, अच्छा
त्यो भएकोले उहाँ दुइटालाई चाहिँ म आफ्नो देशको ठुलो वाइट आइडल मान्छु, मेरो उहाँ चाहिँ आदर्श व्यक्तिहरू हुनुहुन्छ।
हजुर, बस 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 बस, धन्यवाद हजुर। बस अब हजुर अब हामीले तपाईँसँग एउटा भेट्ने सौभाग्य पाए। अब जाने बेलामा हजुरसँग एउटा प्रश्न सोध्न मन लागेको छ।
हजुर,
हजुर एउटा देशको मान्छे हुनुहुन्छ, यो अहिलेको अस्थिर राजनीतिको बारेमा अलिकति 2 मिनटमा अथवा 2 शब्दमा भन्नु पर्यो भने के भन्नुहुन्छ राजनीतिको बारेमा?
राजनीति कस्तो छ भने कुनै पनि देश, कुनै पनि समाजमा एउटा राजनीतिको धेरै ठुलो त्यसमा असर परेको हुन्छ।
हजुर,
र म चाहन्छु हाम्रो जस्तो सुन्दर देश, सबै कुराले चाहिँ भरिएको देशलाई हाम्रा नेताहरूले, हाम्रो सबै जनताहरूले चाहिँ राम्रो बनाऊ, शान्तिनो र शान्तिनो कुरामा छुच्चा नगरौँ, अलिक मन ठुलो गरौँ र सबैभन्दा पहिला सोचौँ हामीभन्दा पहिले हाम्रो देश हो, त्यही भन्न चाहन्छु म।
बस मन मस्तिष्क लगाएर बस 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 बस, देश रहे हामी रहन्छौँ, बस जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी।
यस, एक्ज्याक्टली। स्वर्गादपि गरिएसी।
धन्यवाद हजुर। आज हाम्रो कार्यक्रममा हजुर जस्तो यो शुभ दीपावलीको पूर्व सन्ध्यामा हजुर जस्तो एउटा लोकप्रिय चर्चित मेची महाकाली हिमाल पहाड तराई डाँडा कडा देउराली भन्ज्याङ चौतारी हरेक माटो मन मस्तिष्कले प्रकृतिले माटोले देशले मन पराएको गायकलाई आज भेट्ने सौभाग्य पाए हजुर।
हजुर,
हजुरलाई हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु र हजुरको गायन क्षेत्रले झन् उच्च स्थान झन् उच्च स्थान लिँदै गएर एक दिन चुचुरोको शिखर चुमोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हस्, हजुर, धन्यवाद। Thank you, thank you जोगिन्दरजी, thank you. र तपाईँले पनि जोगिन्दरजीले पान संसारभरि हामी जति पनि नेपाली दाजुभाइहरू छ उहाँलाई पान चपाउने बित्तिकै नेपाली याद आओस्, अझ मिठो बनाउनु होला।
हजुर
All the best, all the best.
धन्यवाद हजुर। ल शुभ दीपावलीको शुभकामना, छठ पबनीको शुभकामना, नेपाल सम्बतको शुभकामना।
हजुर, हस्, तपाईँलाई पनि
हस्, धन्यवाद हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी।